नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु सांस्कृतिक इतिहास, संस्कार, पर्व र परम्परा सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भएकी छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउको बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। साथै चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई धर्म, संस्कृति तथा परम्परा र पर्व सम्बन्धी प्रश्नहरू राख्नेछु। पहिलो प्रश्न रहेको छ, भानु जयन्ती कुन मितिमा मनाइन्छ? यसको उत्तर रहेको छ असार 29 गते। अर्को प्रश्न रहेको छ, हरिशयनी एकादशी कुन महिनाको कुन पक्षमा पर्दछ? यसको उत्तर रहेको छ असार महिनाको शुक्ल पक्षमा। अर्को प्रश्न रहेको छ, चतुर्मास व्रत कुन दिनदेखि सुरु गरिन्छ? यसको उत्तर रहेको छ असार शुक्ल एकादशीका दिनदेखि। अर्को प्रश्न रहेको छ, कुन दिनलाई कर्कट तथा श्रावण संक्रान्ति भनिन्छ? यसको उत्तर रहेको छ साउन 1 गते। अर्को प्रश्न रहेको छ, श्रावण संक्रान्तिको के विशेषता रहेको छ? यसको उत्तर रहेको छ यस दिनदेखि दक्षिणायन सुरु हुन्छ। अर्को प्रश्न रहेको छ, जनै पूर्णिमाको दिन क्वाटी खाने प्रचलन रहेको छ, त्यसमा कति थरीका गेडागुडी हुन्छन्? यसको उत्तर रहेको छ 9 थरीका। जनै पूर्णिमामा खाने क्वाटीमा चाहिँ 9 थरीका गेडागुडीहरूको मिश्रण रहेको हुन्छ। अर्को प्रश्न रहेको छ, तुलसी रोप्ने एकादशीको नाम के हो? यसको उत्तर रहेको छ हरिशयनी। हरिशयनी एकादशीको दिन चाहिँ तुलसी रोप्ने प्रचलन रहेको छ। अर्को प्रश्न रहेको छ, ऋषि तर्पणी कहिले पर्दछ? यसको उत्तर रहेको छ साउन शुक्ल पूर्णिमामा। अर्को प्रश्न रहेको छ, जनै पूर्णिमा पर्वका अरू नाम के के हुन्? यसको उत्तर रहेको छ रक्षाबन्धन तथा ऋषि तर्पणी। जनै पूर्णिमालाई रक्षाबन्धन तथा ऋषि तर्पणी भन्ने अर्को नामले पनि चिनिन्छ। अर्को प्रश्न रहेको छ, तराईमा रक्षाबन्धनको दिन के गरिन्छ? यसको उत्तर रहेको छ दिदीबहिनीको हातबाट दाजुभाइको हातमा राखी बाँधिन्छ। अर्को प्रश्न रहेको छ, असार 15 लाई दही चिउरा खाने विशेष दिनका रूपमा लिइन्छ भने साउन 15 लाई के का दिनमा लिइन्छ? यसको उत्तर रहेको छ खीर खाने विशेष दिनका रूपमा। अर्को प्रश्न रहेको छ, भगवान श्रीकृष्णको जन्मदिन कुन नामले विख्यात रहेको छ? यसको उत्तर रहेको छ श्रीकृष्ण जन्माष्टमी। अर्को प्रश्न रहेको छ, हिन्दू महिलाहरूले मनाउने पर्व तीजमा कुन देवताको आराधना गरिन्छ? यसको उत्तर रहेको छ भगवान शिव। अर्को प्रश्न रहेको छ, गौरा पर्वमा चढाइने अन्नलाई के भनिन्छ? यसको उत्तर रहेको छ बिरुडा। गौरा पर्वमा चढाइने अन्नलाई चाहिँ बिरुडा भनिँदो रहेछ। अर्को प्रश्न रहेको छ, तीज पर्व कहिले मनाइन्छ? यसको उत्तर रहेको छ भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म। अर्को प्रश्न रहेको छ, गणेश चतुर्थी व्रत कुन दिन गरिन्छ? यसको उत्तर रहेको छ भाद्रपद शुक्ल चतुर्थी। अर्को प्रश्न रहेको छ, विश्वकर्मा पूजा कहिले पर्दछ? यसको उत्तर रहेको छ असोज 1 गते। अर्को प्रश्न रहेको छ, पितृपक्ष तथा सोह्र श्राद्ध पितृहरूलाई स्मरण र श्राद्ध गर्नका लागि समर्पित 16 दिन कुन महिनामा पर्दछ? यसको उत्तर रहेको छ असोज। असोज महिनाको कृष्ण पक्षदेखि चाहिँ सोह्र श्राद्ध सुरु हुन्छ। अर्को प्रश्न रहेको छ, शारदीय नवरात्र कुन महिनाको शुक्ल पक्षमा मनाइन्छ? यसको उत्तर रहेको छ असोज। अर्को प्रश्न रहेको छ, नवरात्रि पर्वमा देवीको कुन रूपको पूजा गरिन्छ? यसको उत्तर रहेको छ नवदुर्गा। अर्को प्रश्न रहेको छ, कालरात्रि कहिले पर्दछ? यसको उत्तर रहेको छ नवरात्रको महाअष्टमीमा। अर्को प्रश्न रहेको छ, 9 दिनको नवरात्रपछि दशौं दिन कुन पर्व पर्दछ? यसको उत्तर रहेको छ विजय दशमी तथा बडा दशैं। अर्को प्रश्न रहेको छ, दशैंको टीका जमरा ग्रहणले कुन कुरालाई जोड दिन्छ? यसको उत्तर रहेको छ मान्यजन प्रतिको आदर र सानाप्रति सद्भाव र प्रेरणा। अर्को प्रश्न रहेको छ, दशैं किन मनाइन्छ? यसको उत्तर रहेको छ अधर्ममाथि धर्मको विजय भएकाले। अर्को प्रश्न रहेको छ, दशैंको बेलामा नवरात्रभर बजाइने धुनलाई के भनिन्छ? यसको उत्तर रहेको छ मालश्री धुन। अर्को प्रश्न रहेको छ, सीतालाई रावणको कब्जाबाट भगवान रामले कुन दिन मुक्त गराउनुभयो? यसको उत्तर रहेको छ विजय दशमी। अर्को प्रश्न रहेको छ, दशैंपछि लगत्तै आउने पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिन्छ भने त्यसको अर्को नाम के हो? यसको उत्तर रहेको छ शरद पूर्णिमा। अर्को प्रश्न रहेको छ, 5 दिनदेखि मनाइने तिहार पर्वको अर्को नाम के हो? यसको उत्तर रहेको छ यमपञ्चक। अर्को प्रश्न रहेको छ, यमपञ्चकको त्रयोदशी तिथिमा भगवान विष्णुको कुन अवतारलाई वैद्यहरूले पुज्ने गर्दछन्? यसको उत्तर रहेको छ धन्वन्तरी। धन्वन्तरी चाहिँ आयुर्वेदका पिता मानिन्छ। अर्को प्रश्न रहेको छ, कागलाई तिहारमा किन पूजा गरिन्छ? यसको उत्तर रहेको छ यमदूत तथा सन्देशवाहक भनेर। अर्को प्रश्न रहेको छ, गृह रक्षक कुकुरको पूजा हुने चाड कुन हो? यसको उत्तर रहेको छ तिहार। अर्को प्रश्न रहेको छ, लक्ष्मी पूजाको रात्रिलाई के भनिन्छ? यसको उत्तर रहेको छ सुखरात्रि। अर्को प्रश्न रहेको छ, भाइटिकाको चलन कसरी सुरु भएको मानिन्छ? यमराजले बहिनी यमुनासँग टीका लगाएकाले। अर्को प्रश्न रहेको छ, नेवार जातिले आफैले आफ्नो पूजा गर्ने चाडलाई के भनिन्छ? यसको उत्तर रहेको छ मे पूजा। मे पूजाको दिन चाहिँ नेवार जातिहरूले आफ्नो पूजा गर्ने चलन रहेको छ। अर्को प्रश्न रहेको छ, सूर्य देवताको पूजा किन गरिन्छ? यसको उत्तर रहेको छ सूर्य देवताबाट तेज र ऊर्जा प्राप्त हुने भएकाले। अर्को प्रश्न रहेको छ, छठ पर्वमा कुन देवता पूजा गरिन्छ? यसको उत्तर रहेको छ भगवान सूर्य। अर्को प्रश्न रहेको छ, छठ पर्वको नामकरण संस्कृतको कुन शब्दबाट आएको हो? यसको उत्तर रहेको छ षष्ठी। अर्को प्रश्न रहेको छ, चतुर्मास व्रत कुन दिन समापन गरिन्छ? यसको उत्तर रहेको छ कार्तिक शुक्ल एकादशीका दिन। अर्को प्रश्न रहेको छ, चतुर्मास व्रत समापन गरिने एकादशी कुन नामले प्रसिद्ध छ? यसको उत्तर रहेको छ प्रबोधिनी तथा हरिबोधिनी एकादशी। अर्को प्रश्न रहेको छ, तुलसीको विवाह गर्ने एकादशीको नाम के हो? यसको उत्तर रहेको छ हरिबोधनी। अर्को प्रश्न रहेको छ, मङ्सिर कृष्ण पक्षको चतुर्दशीका दिन शिवालयहरूमा सदबीज छर्ने पर्वलाई के भनिन्छ? यसको उत्तर रहेको छ बाला चतुर्दशी। अर्को प्रश्न रहेको छ, कुन पौराणिक प्रसङ्गको स्मरण गर्दै विवाह पञ्चमी उत्सव मनाइन्छ? यसको उत्तर रहेको छ सीता र रामको विवाह। अर्को प्रश्न रहेको छ, विवाह पञ्चमी कुन तिथिमा मनाइन्छ? यसको उत्तर रहेको छ मङ्सिर शुक्ल पक्ष पञ्चमीका दिन। अर्को प्रश्न रहेको छ, गीता जयन्ती कुन तिथिमा मनाइन्छ? यसको उत्तर रहेको छ मङ्सिर शुक्ल पक्षको एकादशी तिथिमा। अर्को प्रश्न रहेको छ, पौष शुक्ल प्रतिपदाको दिन हुम्ला, मनाङ, डोल्पाका केही समुदायले मनाउने लोसारको नाम के हो? यसको उत्तर रहेको छ तोल लोसार। अर्को प्रश्न रहेको छ, तमु लोसार कुन समुदायले मनाउने गर्छन्? यसको उत्तर रहेको छ गुरुङ समुदाय। अर्को प्रश्न रहेको छ, तमु लोसार कहिले मनाइन्छ? यसको उत्तर रहेको छ पुस 15। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय एकता दिवस कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ पुस 27 गते। अर्को प्रश्न रहेको छ, कसको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने गरिन्छ? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। हजुर, आज मैले तपाईहरूलाई धर्म संस्कृति सम्बन्धी पर्व परम्परा र संस्कार सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानहरू प्रस्तुत गरे। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अरूलाई पनि जानकारी होस् भन्नका लागि यो भिडियोलाई एक सेयर गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै धर्म सम्बन्धी रोचक तथा महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।